नेपाली सुरक्षा निकायका बारेमा धेरै पहिलादेखि मान्छेहरूका संशयहरू थिए। संशयहरू मैले इतिहासमा पढिराखेको छु। ती संशयहरू अन्त कतै नभए पनि परमाधिपतिको कार्यालय जोगाउन नसक्ने मुखदर्शक हुने के कारणले भयो त नि, होइन? किनभने कि गणतन्त्र मन नपर्या हुनु पर्यो, होइन? गणतन्त्रमा राष्ट्रपति हुन्छ, राष्ट्रप्रमुख, त्यसलाई मन नपरा हुनु पर्यो, होइन? र कानुन मान्ने हो, राज्यको चाहिँ आदेश मान्ने हो, कानुनको आदेश मान्ने हो भने त होइन, तपाईँको चाहिँ नि कयौँ घन्टासम्म राष्ट्रपति भवन आगो बलेको बलै छ, त्यो त्यहाँ भएको सेना हेरेको हेरै छ त, किन यस्तो भयो? यो राज्यको पुनर्संरचनासँग
तपाईँ लिङ्क गर्न खोजिरहनु भएको छ त्यो घटना र यो चुनावी परिणामसँग?
मैले पाएको सूचना अनुसार म कानुनमा कति आकर्षित हुन्छु, म त्यतातिर धेरै अड्कल्न चाहन्न।
प्लिज।
निर्वाचन आयोगले उपलब्ध गराउने तथ्याङ्कहरू कसलाई कसरी उपलब्ध गराइराखेको छ भन्ने त देखेकै छ त, देखेकै छ, होइन? तपाईँको फोन नम्बर र चाहिँ इमेल सम्म चाहिँ मतदाताहरूको उपलब्ध गराएर चुनाव लड्न पठाउने शक्ति त देखियो त, देखेन, होइन?
पैसा तिरेर लिन सकिन्छ हो।
सार्वजनिक अभिव्यक्ति नै भएको छ, होइन? अभिव्यक्ति भएको छ, मेरो कुरो होइन। मैले त अभिव्यक्तिलाई सापट लिँदा अहिलेको प्रधानसेनापतिको उम्मेदवार बालेन,